दर्शकवृन्द नमस्ते। 2 नम्बर प्रदेशको स्थानीय चुनावमा अपेक्षाकृत परिणाम ल्याउन नसकेपछि प्रमुख प्रतिपक्षी दल एमाले भित्र खैलाबैला सुरु भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको केन्द्रीय समिति बैठकमा खरो आलोचना भएको समाचारहरू सार्वजनिक भएको छ। पार्टी संस्थागत ढङ्गले चल्न नसकेकोदेखि माओवादी केन्द्रसँगको सहकार्य तोड्नु भूल भएको सम्मको आवाज उठेको छ। तीन तीनजना भूतपूर्व प्रधानमन्त्री भएको एमाले भित्रको अहिलेको खैलाबैला नेतृत्वको टकरावको प्रतिछाया मात्र हो कि कारण अरू पनि छ? 2 नम्बर प्रदेशमा एमाले धेरै नै पछि पर्नुको कारण के हो? एमालेलाई मधेस विरोधी भनेर लगाइएका आरोप 2 नम्बर प्रदेशको चुनावले कतै पुष्टि गरेको त छैन? अब एमालेको रणनीति के हुन्छ? मुलुकको समग्र राजनीति चाहिँ कसरी अगाडि बढ्ला? यिनै जिज्ञासा आज हामीले कार्यक्रम फायर साइडमा नेकपा एमालेका नेता तथा पूर्व उपप्रधानमन्त्री भीम रावलसँग राखेका छौँ। भीमजी, welcome to फायर साइड.
धन्यवाद।
अब तात्तातै कुराबाट आजको कुराकानी सुरु गरौँ। 3 दिन लगाएर तपाईँहरूले केन्द्रीय समितिको बैठक सम्पन्न गर्नुभयो, भोलि स्थायी समितिको बैठक पनि छ क्यारे। अब अध्यक्ष केपी ओलीको भरमार इनहाउस आलोचना भयो भन्ने सुन्यो नि बाहिर।
त्यस्तो भरमार आलोचना भयो होइन। अहिलेको राष्ट्रिय राजनीतिको सन्दर्भमा विविध कोणबाट विविध कुराहरू उठेका हुन्। किनभने यत्रो ठुलो राजनीतिक घटनाक्रमहरूबाट देश अगाडि बढिरहेको बेलामा ती प्रश्नहरू उठ्नु एकदमै स्वाभाविक हो। त्यसलाई मैले भरमार आलोचनाको रूपमा लिन्न।
होइन, तर अब भनौँ न, एउटा अर्गनाइज्ड पार्टी चाहिँ नि कसैको वेममा चल्यो, गुटबन्दी मौलायो, संस्थागत रूपमा पार्टी चलेन भन्ने आलोचनाहरू पनि त भयो रे भन्छन् नि।
मैले नेकपा एमालेमा आजसम्म काम गरेर जे अनुभव प्राप्त गरेँ, यो पार्टी नेपालका सबै पार्टीहरूभन्दा प्रणालीगत र व्यवस्थित पार्टी हो। यहाँ कसैको हुमबाट कुनै कमिटी चलाउन सक्ने स्थिति नै छैन। हाम्रो पार्टीमा कुनै पनि नेताको प्रसङ्गमा त्यहाँको कुनै पनि सदस्यले सजिलै कुरा उठाउन सक्छ, सजिलै आलोचना गर्न सक्छ, सजिलै यो कुरा सच्याउ भन्न सक्छ। त्यसकारण मैले यस्ता तपाईँले जुन कुरा उठाउनुभयो यस्ता कुराहरू पार्टीमा छलफल हुने क्रममा विभिन्न दृष्टिकोणबाट मान्छेले हेर्दाखेरि त्यो विभिन्न कुराहरूलाई त्यसरी कहिलेकाहीँ नउठाएको होइन भने, उठाउँदै नउठाउने भन्ने होइन, तर त्यस्तो हुइमबाट चलेको होइन।
तर अब भनौँ, तर डिसिप्लिनरी हिसाबले चाहिँ नि, डिसिप्लिनका आधारमा यदि कुरा गर्ने हो भने यो अध्यक्षको नेतृत्वमा चल्ने पार्टीको प्रणाली प्रधान हो कि सामूहिक नेतृत्व? 3 जना त भूतपूर्व प्रधानमन्त्री हुनुहुन्छ तपाईँका पार्टीमा, यो कुन कुन मोडलमा चलेको पार्टी हो यो?
यो कमिटीगत प्रणालीमा चलेको पार्टी हो। अध्यक्षले अध्यक्षता गर्ने हो, प्रमुख नेता। अध्यक्षको अध्यक्षतामा स्थायी कमिटीको बैठक बसेर उसले नीति निर्माणमा केन्द्रीय कमिटीको बैठक नभएको बेला काम गर्ने हो। तर जब स्थायी कमिटीको बैठक बस्छ, केन्द्रीय कमिटीको बैठक बस्छ, सबै निर्णयहरू कमिटी प्रणाली अन्तर्गत हुन्छन् र त्यसकारण नेकपा एमालेलाई यो कमिटी प्रणाली अन्तर्गत चलेको पार्टी हो, जसको अध्यक्षता गर्ने र त्यसलाई नेतृत्व दिने काम तत्तत् कमिटीका प्रमुखले गर्छन् भन्दा त्यो सबैभन्दा उपयुक्त हुन्छ।
अब त्यसो भए बाहिर स्पिल ओभर भएको चाहिँ नि जुन कुरा आयो नि त, भित्र एउटा दाप धेरै खुकुरी, खैला बैला नै भयो, नेतृत्वको टसल पनि देखियो भन्ने कुराहरू चाहिँ नि खासै सत्य होइन त्यसो भए?
त्यस्तो होइन, किनभने त्यो धेरै खुकुरी नै छैनन्, दाब पनि अध्यक्षको एउटै छ, खुकुरी पनि त्यहीँ राख्ने हो। अरू त्यो खुकुरी वरिपरि राख्नुपर्ने सरसामान, त्यसका लागि आवश्यक वस्तुहरू तपाईँले जुन बिम्बको प्रयोग गर्नुभयो त्यो भन्न सकिन्छ। त्यसकारण त्यो प्रश्न नै होइन। खालि के मात्रै हो भने कहिलेकाहीँ प्रश्नहरू उठ्दाखेरि त्यसमा छलफल गर्दा उच्च तहको नेतृत्वमा रहिसक्नुभएका वा रहनुभएका व्यक्तिहरूको बिचमा पर्याप्त मात्रामा परामर्श हुनुपर्छ भन्ने प्रश्नहरू कहिलेकाहीँ उठ्छन्। त्यो स्वाभाविक पनि हो जस्तो लाग्छ मलाई, किनभने कहिलेकाहीँ गम्भीर राष्ट्रिय प्रश्न उठिरहेको बेलामा त्यस्तो छलफल आवश्यक हुन्छ। कहीँनिर त्यस्तो छलफलमा अलिकति कमी भयो भने हाम्रो पार्टीमा तुरुन्तै प्रश्न उठिहाल्छ। त्यसको अर्थ नै के हो भने पार्टी बढी सामूहिकतामै चलेको छ र कमिटी प्रणालीबाटै चलेको छ भन्ने देखाउँछ।
I respect your defence, तर जुङ्गाको लडाइँ छ कि छैन तपाईँको पार्टीमा?
होइन, मैले प्रतिरक्षा मात्रै गरेको होइन, हाम्रो पार्टीको आजसम्म मैले अनुभूति गरेको प्रणालीको कुरा गरेको। अब जुङ्गा धेरै ठुल्ठुला कसैले पाले भने कहिलेकाहीँ त्यो जुङ्गाले यसो लडाइँ गरेको हो कि जस्तो मान्छेलाई पर्न सक्छ, तर अहिले त्यस्तो अवस्था छैन।
तर भनौँ न, पदीय हिसाबले तीन तीनजना भूतपूर्व प्रधानमन्त्री एउटै पार्टीमा रहँदाखेरि पदीय हिसाबले चाहिँ नि वर्चस्व कायम गर्नका लागि अलिकति के भन्ने अब त्यसलाई रिस्पेक्ट आदान प्रदान गर्दाखेरि उच निच त हुँदो हो नि त पार्टीभित्र, कि छैन? हामी भूतपूर्व प्रधानमन्त्री भइसक्यो, हामी भूतपूर्व भइसकेपछि चाहिँ नि हाम्रो खासै हामी स्टेटस कन्सियस छैनौँ भन्ने अवेरनेस छ झलनाथजीमा, माधवजीमा, केपीजीमा?
हामीले कुनै पनि पदको लागि आवधिक प्रणालीलाई निश्चित गरेका छौँ र 70 वर्ष पुगेपछि कुनै पनि नेताले त्यसपछि महत्त्वपूर्ण जिम्मेवारीमा नबस्ने र निवृत्त हुने प्रणाली हामीले विधान त अपनाएका छौँ।
ए
त्यसकारणले गर्दा त्यहाँ कुनै पनि व्यक्तिले म आजीवन बसिरहनु पाए हुन्थ्यो भन्ने त स्थिति नै छैन, वैधानिक रूपमा नै छैन। अब जहाँसम्म एउटा कुनै व्यक्ति अध्यक्ष भइसकेपछि हिजो अध्यक्ष भइसकेको व्यक्तिको कस्तो हुन्छ भूमिका भन्ने कुरामा हामीले प्रणालीगत रूपमा नै महाधिवेशनबाट कुनै व्यक्ति निर्वाचित भएर आइसकेपछि अरूले स्वाभाविक रूपमा आफ्नो तत्त स्थानमा बस्नुपर्ने प्रणालीले हामीले सहज रूपमा ग्रहण गरिसकेका छौँ। तर यति हुँदाहुँदै पनि तपाईँले भनेको कुरा के हुन सक्दछ कहिलेकाहीँ भने मान्छेको मानवीय स्वभाव, एउटा म हिजो एउटा पदमा थिएँ, अब आज अर्को छ, त्यस कारण कुनै प्रश्नहरू आउँदा मलाई पर्याप्त मात्रामा परामर्श मसँग गरेन भने कतै म ओझेलमा पर्ने हो कि भन्ने भावनाबाट कहिलेकाहीँ त्यो पनि नीतिगत र कार्यक्रमको विषयमा होइन, यो निर्वाचनको बेला, उम्मेदवार छनौटको बेलामा अर्थात् कुनै राजनीतिक नियुक्तिको बेलामा कतै मलाई नसोधेर कुनै मान्छे गइ पो हाल्छ कि भन्ने कुराले गर्दा कहिलेकाहीँ त्यस्ता प्रश्नहरू यताकता उठ्छन्। तर अघि जुन तपाईँले जुन प्रसङ्गमा सोध्नुभयो नि त्यस्तो अवस्था होइन।
अब इलेक्सनको कुरा पनि तपाईँले उठाइहाल्नुभयो। सातैवटा प्रदेशको स्थानीय निर्वाचन तहको निर्वाचन सकियो, तर जति पूर्व निर्वाचनहरू थिए यो 2 नम्बर प्रदेशमा भएको निर्वाचनमा एमाले त ठुलै धक्का खायो नि, 5औं नम्बरमा झऱ्यो प्रदेशगत रूपमा। किन भयो यस्तो?
म यसलाई धक्का खाएको ठान्दैन। 2 नम्बर प्रदेशमा जुन प्रकारले हाम्रा विपक्षीहरू र खास गरी तत्कालीन मधेसी मोर्चा, अहिलेको राजपाले जे जस्ता प्रचारहरू गरिरहेको थियो र सरकारमा बस्नेहरू विशेष गरी नेपाली काङ्ग्रेस र माओवादी केन्द्रबाट स्थानीय तहको निर्वाचन घोषणा भइसकेपछि त्यहाँ स्थानीय तहको सङ्ख्या हेरफेर गरियो, हाम्रो उम्मेद्वारको घरमा बम पड्काइयो, हाम्रा उच्च तहका नेता उपस्थित बैठकमा ढुङ्गामुढा गरियो, तर पनि त्यहाँ कुनै पनि प्रशासनिक कारबाही भएन। निर्वाचनको घोषणा भइसकेपछि कर्मचारी सरुवा, बढुवा, राजनीतिक नियुक्तिका जस्ता अनेक श्रृङ्खलाहरू गरियो। यो परिवेशमा हामीले हेर्नुपर्छ यो परिणामलाई। यो परिवेशमा यो परिणामलाई हेर्दा हामीहरू निराश छैनौँ, हामीले यसलाई निराशाजनक ठानेका छैनौँ।
तर इलेक्सन पूर्वको सबै नेतृत्ववर्गबाट एमालेको जुन किसिमको दृष्टिकोण आइरहेको थियो कि बावजुद यो सबै सम्पूर्ण चाहिँ नि तपाईँले अहिले बताइरहनु भएका चाहिँ नि अवरोधहरूका बावजुद हामी 1 नम्बर पार्टी नै हुन्छौँ भन्ने जुन शङ्खनाद थियो त्यो त त्यो चुक्यो नि।
जनमतको दृष्टिकोणले हेर्दा हामीले त्यो मूल्याङ्कन अवश्य गरेका हौँ, मलाई पनि लाग्यो हो, मैले पनि बोलेको हुँ। तर त्यो जनमतलाई परिणाममा परिवर्तित गर्नुपर्दा अरू कतिपय कुराहरूले पनि प्रभाव पार्दो रहेछ, त्यो प्रभाव पर्न गएको हो यो। तर पनि हामीले 2 नम्बर प्रदेशमा कतिपय राजनीतिक दलले नेकपा एमाले समाप्त हुन्छ, हामी बाजा बजाएर विदाई गर्छौँ, बढार्छौँ भनिरहेको प्रसङ्गलाई हामी एकचोटि सम्झौँ त। त्यो प्रसङ्गलाई हेर्दा अहिले तपाईँसँग कुरा गरिरहँदाको बखत नेकपा एमाले 17 तहमा जितेको छ, प्रमुख वा अध्यक्ष जितेको छ र उसको तल वडा तहमा पनि उसले व्यापक रूपमा सफलता हासिल गरेको छ, वडा तहमा सदस्यहरूको तहमा। यो हेर्दा नेकपा एमाले जनमत मेरो पक्षमा छ भनेर दाबी गरेको कुरा असत्य नै हो भन्न सकिँदैन।
तर सामाजिक सञ्जालहरूमा पदाधिकारीहरूकै तर्फबाट अभिव्यक्त कतिवटा विचारहरूमा पार्टीको आन्तरिक गुटबन्दी बाह्य कारणहरूभन्दा प्रमुख रह्यो यो हविगत एमालेको हुनमा भन्ने जुन किसिमका विचारहरू बाहिर आए नि, त्यसमा के कुनै सत्यतै छैन र?
मैले आन्तरिक रूपमा हाम्रो पार्टीको स्थितिलाई 2 नम्बर प्रदेशमा हेर्दा यो निर्वाचनको सन्दर्भमा मूलभूत कारण यो चरणबद्ध चुनाव गर्ने, राज्य सत्ताको बढ्ता क्रियाकलाप र उसका गतिविधिहरू र हाम्रो विरुद्धमा यो तराई मधेस विरोधी पार्टी हो जब हामी होइनौँ, अनि भारतसँग जोडेर गरिने प्रचार, यी कुराहरूको बढी त्यहाँ प्रभाव परेको छ। र कतिपय ठाउँमा हाम्रो उम्मेदवार व्यवस्थापनमा रहेका कमीहरू, त्रुटिहरू, अब कसैले कसैले त्यसलाई तपाईँले अघि प्रयोग गरेको गुटबन्दी शब्द पनि प्रयोग गर्दा होलान्, मान्छेले आफ्नो स्वाद बमोजिम त्यसको कुराको पनि प्रभाव अवश्य छ। मैले त्यो छँदै छैन भन्यो भने त्यो त्यति तथ्यपरक हुँदैन। तर त्यो प्रभाव भनेको प्रथम प्रभाव होइन। प्रथम प्रभाव अघि मैले चर्चा गरेका हुन् र यो त्यसको अर्को प्रभाव, त्यसको चाहिँ त्यो गौण प्रभाव मात्रै हो।
सेकेन्ड्री कुरा।
त्यसकारणले त्यस्तो होइन, त्यहाँ
तर अर्को प्रत्यक्ष प्रभाव चाहिँ नि एमाले त जस्तै तपाईँले नै भन्नुभयो कि मधेस विरोधी, तराई विरोधी पार्टी हो भन्ने जुन किसिमको चाहिँ नि पोलिटिकल रिटोरिक इलेक्सनका ताका जुन सुनियो, त्यसले पुष्टि गरिदिएन यो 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 रिजल्ट्सले चाहिँ साँच्चीकै एमाले चाहिँ मधेस विरोधी नै पार्टी रहेछ भन्ने कुरा पुष्टि भएन र अब?
पुष्टि गरेन। निर्वाचनको परिणामले त्यसलाई गलत साबित गर्यो। कसरी गलत साबित गर्यो भने नेकपा एमाले साँच्चीकै तराई मधेस विरोधी, तराई मधेसका जनताले त्यसलाई बढार्न चाहेको भए लाहान जस्तो ठाउँमा नेकपा एमाले जित्ने थिएन, बाराका कैयौँ ठाउँमा जित्ने थिएन, सर्लाही सिराहामा जित्ने थिएन र धनुषाका पनि कतिपय ठाउँमा जित्ने थिएन होला।
तर रौतहट त वाइप आउट भयो नि त।
रौतहट पनि त्यहाँ पनि प्रमुख मात्रै हो हामीले नजितेको, रौतहटका पनि अरू तह र अरू ठाउँहरूमा हामीले महोत्तरीमा हामीले जितेका छौँ। त्यसकारण त्यो पुरै बढारिएको अवस्था होइन।
सप्तरी।
सप्तरीमा त झन् हामीले राम्रो जितेका छौँ, जहाँ हाम्रो विरुद्धमा त्यत्रो आक्रमणको नाटक मञ्चन गरियो। त्यसकारणले त्यहाँ तराई मधेसको जुन परिणाम प्राप्त भएको छ त्यो परिणामले त दुईवटा कुरा झन् स्पष्ट पारेको छ। संविधान संशोधनको जुन प्रसङ्ग छ त्यो प्रसङ्गमा राजपा र तत्कालीन संयुक्त मधेसी मोर्चाले त्यो मात्र यहाँका जनताको आकाङ्क्षा हो, त्यो मात्र कुरा हो र हामी त्यसको एकमात्र प्रतिनिधि हौँ भनेर जुन दाबी गरेको थियो त्यो गलत साबित भएको छ। एक दोस्रो महत्त्वपूर्ण कुरा म भनिहालौँ, नेकपा एमाले भनेको त यहाँ कुनै अस्तित्वमा छैन। नेकपा एमालेको पूर्ण रूपमा विरुद्धमा छन् यहाँका जनता भनेर जुन हल्ला गरिँदै थियो, परिणामले के देखायो भने नेकपा एमाले तराई मधेसको 2 नम्बर प्रदेशको अन्तको त छँदै नै छ, त्यहाँको पनि महत्त्वपूर्ण राजनीतिक शक्ति हो र अहिले जे परिणाम आएको छ त्यो खास एउटा परिबन्ध र परिवेशले त्यस्तो भए तापनि आगामी दिनमा नेकपा एमाले अगाडि आउँछ भन्ने कुरा यसले देखाएको छ।
तर चुनाव अगाडि जुन मुद्दाले प्रमुखता पाएको थियो संविधान संशोधन गरिनुपर्छ, अहिले गरिनुहुन्न, तपाईँहरू अहिले गरिनुहुन्न भन्ने पक्षका पार्टी हुनुहुन्थ्यो। अब गरिनुपर्छ, संविधान संशोधन गरिनुपर्छ भनेर आफ्नो दलिल अगाडि सार्ने पार्टीहरूले त कलेक्टिभ रूपमा 2/3 भ्याइदिए नि त, भ्याएन?
त्यो अब सबै पार्टीहरू एक ठाउँमा आउँदाखेरि दुई तिहाई भएको अर्थमा तपाईँले व्याख्या गर्दाखेरि व्याख्या गर्न सकिन्छ त्यसरी, तर जुन पार्टीले तराई मधेसको हामी मात्र एक मात्र प्रतिनिधि हौँ, हाम्रो मात्र एकलौटी छ, अरूको कुनै पनि अस्तित्व छैन भनेर जुन दाबी गरेका थिए त्यो त गलत साबित भयो नि। र अर्को कुरा म भन्न चाहन्छु, संविधान जारी गर्दाका बखत नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादी त हामी एकै ठाउँमा थियौँ नि। अहिले नेपाली काङ्ग्रेस, माओवादी र नेकपा एमालेलाई अहिले पनि एक ठाउँमा हेर्नुभयो भने यो संविधान मान्दैनौँ, यो संविधानको विरुद्धमा तराई मधेसका जनता छन् भन्नेहरू त अझै पनि अल्पमतमा देखिए नि। एउटा कुरा त्यो। दोस्रो तपाईँको भनेको कुरामा म ठ्याक्कै मैले भन्नुपर्दा संविधान संशोधन गर्नु र नगर्ने भन्ने मात्रै होइन, संविधानभित्रका अन्तर्वस्तुहरूका बारेका पनि दृष्टिकोणहरू थिए त्यहाँ व्यक्त भइराखे। नेपाली काङ्ग्रेस र माओवादीको तर्फबाट यद्यपि खालि त्यसको मान्ने नमान्ने मात्रै प्रचार गरियो, के विषय मान्न खोजेको के मान्न खोजेको होइन त्यो भनिएन, किनभने जनता त्यसो भने भए उहाँहरूलाई समर्थन गर्नुहुन्न थियो। त्यसकारण त्यसरी पनि यो कुराको यो परिणामले त्यसरी तपाईँले उठाउनु भएको कुराको पुष्टि गर्दैन।
त्यसमा एउटा कुरा क्लियर बनाउनु त, एमाले चाहिँ नि चुनाव पूर्व राखेका अडानहरूप्रति ऊ अहिले पनि प्रतिबद्ध छ कि अब चुनावपछि चाहिँ नि ती अडानहरूमा पुनर्विचार गर्ने स्थितिमा पुग्यो अब एमाले?
हामी कसैले भने जस्तो संविधान संशोधन कि संशोधन नगर्ने भन्ने होइन नि हाम्रो, त्यसका अन्तर्वस्तुहरूलाई हामीले समातेका हौँ। जस्तो उदाहरणको लागि स्थानीय तहका निर्वाचित जुन पदाधिकारीहरू छन् उनीहरूले राष्ट्रिय सभाका सदस्यहरूको लागि मतदान गर्न पाउने अधिकार हामीले संविधानमा राख्यौँ। त्यसको अर्थ के थियो भने स्थानीय तहलाई पनि शक्तिशाली बनाउने र उहाँहरूले त्यो महत्त्वपूर्ण ठाउँमा मतदान गर्न पाउने भनेको थियो। अहिले संशोधन प्रस्तावमा त्यसलाई हटाउने भनेर आयो। नेकपा एमाले हटाउनु हुँदैन भन्यो। उदाहरणको लागि अरू पनि जुन हाम्रो राष्ट्रियतासँग, सामाजिक सद्भावसँग, हाम्रो सार्वभौम सत्तासँग सम्बद्ध प्रश्नहरू छन्, विषयहरू छन्, त्यसमा नेकपा एमाले कुनै निर्वाचनको परिणामबाट प्रभावित भएर त्यसबाट पछि हट्दैन। हामीले जुन अडान कायम राखेका थियौँ, यी राष्ट्रहित, जनताको एकता, हाम्रो तराई, मधेस, पहाड, हिमाल सब ठाउँका जनताको एकताको सन्दर्भमा हामी त्यसमा अहिले पनि कायम छौँ। हामी यसमा सदैव कायम रहन्छौँ।
अब एउटा कुरा, तपाईँले आज अहिलेको कन्भर्सेसनको यो पाटोसम्म तपाईँले जसरी सत्ताधारी दल र एमालेलाई मधेस तराईबाट बाहिर राख्नुपर्छ भन्ने मनोभावनाले ग्रसित समूहहरूले तपाईँहरूलाई जति नै धकेल्न खोजे पनि यस्तो किसिमको परिणाम आयो, यसलाई साँच्चीकै डिफिटका रूपमा हामीले हेरेका छैनौँ भन्ने जुन तपाईँले भनाइराखिरहनु भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र अँगालेको संविधान प्राप्त गरिसकेको मुलुकमा तपाईँले जुन इलेक्सनको चित्रण गरिरहनु भएको छ नि, यो त उही पुरानै बलमिचाइवाला इलेक्सन नै को कन्टिन्युटी जस्तो पो देखिन थाल्यो त। कुनै फेयर लेभल प्लेइङ फिल्डको इलेक्सन अब यत्रो ठुलो परिवर्तनपछि एउटा आम मतदाताले एक्सपेक्ट गर्न नपाउने? अब
त्यो गर्नुपर्छ। त्यहाँ समस्या छन्। हामी जुन परिवेशबाट अगाडि बढ्यौँ, हामी जुन राजनीतिक संस्कृतिबाट अगाडि बढ्यौँ, यस परिवेशबाट, यो पृष्ठभूमिबाट हेर्दा हामीले सुधार गर्नुपर्ने कुराहरू धेरै छन्। जस्तो हामी सबैले देखेका छौँ, मतपत्र च्यातिने, बुथ कब्जा गर्ने, यस्ता कतिपय विकृतिपूर्ण क्रियाकलापहरू हामीले निर्वाचनको अभ्यासमा देखेका छौँ। यो कुरालाई परिवर्तन गर्नुपर्छ र यो परिवर्तन हाम्रो निरन्तरको अभ्यासबाट मात्र हामी प्राप्त गर्न सक्छौँ। हामीले त 20 वर्षपछि स्थानीय तहको निर्वाचनमा प्रवेश गऱ्यौँ। यदि यो निर्वाचन हामी कल्पना गरौँ यो निरन्तर अगाडि बढेको भए यस्ता कुराहरूप्रति नागरिक सजगता हुन्थ्यो, गल्ती गर्नेहरूलाई मतदानको प्रक्रियाबाटै जनताले दण्डित गर्थे र हामी एउटा परिष्कृत बिन्दुमा पुग्थ्यौँ। तर त्यस्तो हुन पाएन। हामी हिंसा, अस्थिरता, 12 वर्षमा 10 जना प्रधानमन्त्री परिवर्तन हुने यस्ता विकृतिपूर्ण राजनीतिबाट पनि हामी पीडित छौँ। यी कुराहरूलाई बदल्नुपर्छ र तपाईँले भन्नुभएका कतिपय कुराहरू यो अभ्यासमा विद्यमान छन्।
अझै चाहिँ नि रुखो तरिकाले चाहिँ नि प्रश्न राख्ने हो भने नेपालको चुनावमा उम्मेदवारहरू यदि खल्तीमा पैसा छैन भने अब कुनै पनि राजनीतिक कर्ममा उसले निर्वाचित भएर आउने गुन्जायस घटेर गयो वा कम हुँदै गयो भन्ने कुरा भूतपूर्व राष्ट्रपतिले पनि कता अभिव्यक्त गर्नुभयो, प्रचण्डजीले पनि कता भन्नुभयो।
अब प्रशस्त पैसा नहुने व्यक्तिले निर्वाचित हुने स्थिति सम्भावना नै समाप्त भयो भन्ने त म ठान्दिनँ, किनभने अहिले पनि मैले कतिपय उम्मेदवारहरू देखेको छु जो राजनीतिक शक्ति र राजनीतिक शक्तिलाई, राजनीतिक पार्टीलाई भएको जनसमर्थनको आधारमा उनीहरू अगाडि आएका छन्। यद्यपि आर्थिक दृष्टिकोणबाट साथीहरूबाट, समर्थकहरूबाट केही सहयोग प्राप्त गर्ने कुरा होला, तर एउटा विकृति अवश्य छ। त्यो विकृति प्रशस्त पैसा खर्च गर्नुपर्ने, अवाञ्छित किसिमले त्यो धन पैसाको त्यहाँ प्रयोग हुने त्यो स्थिति क्रमशः बनिरहेको जस्तो आभास मैले पनि देखेको छु। त्यसलाई रोक्नुको लागि त्यसैले नेकपा एमालेको तर्फबाट हामीले बारम्बार भनेका छौँ, अब हामी राजनीतिक स्थायित्वको बाटोमा जाउँ, जसले गर्दा विकास र समृद्धिको प्रश्नलाई प्रतिस्पर्धाको मूल विषय बनाऊँ र समाजप्रति, देशप्रति प्रतिबद्ध, कटिबद्ध, इमान्दार, चरित्रवान व्यक्ति मात्र निर्वाचनमा विजय हुन सक्दछ भन्ने चेतना जनतामा ल्याउँ भन्ने कुरामा नेकपा एमाले जोड त्यसै कारणले दिएको हो।
भीमजी, अब एउटा एकदम क्रिटिकल प्रश्न सोध्न चाहन्छु। हुन त मान्छेको मेमोरी एकदम सर्ट हुन्छ। हामीले 3 चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न गऱ्यौँ, तर स्थानीय तहको निर्वाचनहरूको एउटा एक्जाम्पलरी थलो भनेको राजधानी, जहाँ एमाले खडा गरेको मेयरल क्यान्डिडेटले विजय हासिल गर्नुभयो। तर उहाँ निर्वाचित भइसकेपछि उहाँले मेयरका रूपमा गर्नुपर्ने काम कारबाहीमा जुन उदासीनता देखाइरहनु भएको छ त्यो त नकार्न सक्नुहुन्न होला नि,
उदासीनता देखाएको त होइन, उहाँले जे प्रतिबद्धता व्यक्त गर्नुभएको थियो तदनुकूल गति समात्न नसकेको हो। यो गति नसमात्नुका दुई तिनवटा कारणहरू छन्। एउटा कारण त हामीले चरण चरणको निर्वाचनको प्रक्रियालाई समाप्त नै गर्न सकेका थिएनौँ र पार्टीको ध्यान पनि काठमाडौँ जस्तो महत्त्वपूर्ण राजधानीमा निर्वाचित हाम्रा जनप्रतिनिधिहरूले कसरी काम गरिरहनु भएको छ, उहाँहरूसँग कति ज्ञान छ, उहाँहरूसँग कति सिप छ, क्षमता छ, त्यो कसरी परिचालित गर्नु भइरहेछ भन्नेतर्फ पार्टीको पनि ध्यान जान सक्ने अवस्था बनेन। अर्को कुरा उहाँहरूले पनि काम आरम्भमा थाल्दाखेरि यो काठमाडौँमा त समस्याको नि यति उरुङचाङ लागिराखेको अवस्था थियो, त्यो अवस्थामा अलिकति कताबाट सुरु गर्ने, कसरी अगाडि जाने भनेर अलमल भएको हो, उदासीन भएको होइन र त्यो दिशामा केही पाइलाहरू पनि चालिएका छन्।
होइन? तर अब यतिका 3-4 महिना बितिसकेपछि लक्षण त देखिनु पर्थ्यो नि त।
म एउटा यो प्रश्न तपाईँलाई किन सोधिरहेको छु भन्दाखेरि उहाँ एमालेको टिकटमा निर्वाचित हुनुभएको, उहाँलाई मैले व्यक्तिगत रूपमा कुनै लान्छना लाउन खोजेको होइन। मलाई एउटा प्रश्नको जवाफ दिइदिनुहोस्। काठमाडौँका मेयरले एमालेको टिकट पाएका कारणले उहाँले विजय हासिल गर्नुभयो कि निज व्यक्तिलाई क्यान्डिडेट छान्न सकेकोमा एमाले विजय हासिल गरेको, यो बताइदिनुहोस् त।
त्यो त निसन्देह नै दुईटाको समानात्मक प्रभाव हो र मूलभूत रूपमा नेकपा एमालेको समर्थनबाट उहाँलाई उम्मेदवार बनाएकोमा उहाँ विजयी हुनुभएको कुरा प्रमुख हो। त्यसै कारणले मैले अघि त्यो सन्दर्भलाई कोट्याएको हुँ। नेकपा एमाले उहाँले कसरी काम गरिरहनु भएको छ, उहाँले तयारी त धेरै कुरा गर्नुभयो, त्यो मलाई पनि जानकारी छ, तर त्यसलाई परिणाममा अगाडि बढाउनुको लागि र यहाँका जनताको आकाङ्क्षा अनुरूप त्यसलाई गति दिनुको लागि हामी यति धेरै कुरामा राजनीतिक रूपमा अलमलमा पऱ्यौँ। सम्भवतः उहाँ पनि कतिपय त्यस्ता कुराहरूमा संलग्न हुनु भएर यो जनताको अपेक्षा अनुरूप गएन कि भनेर मान्छेले टिप्पणी गर्ने ठाउँ रहेको मात्रै हो।
तर अब यो यतिका वर्षपछि 20 वर्षपछि स्थानीय तहको निर्वाचन भयो, मैले फेरि काठमाडौँलाई चाहिँ एउटा प्रतिनिधि क्षेत्रको रूपमा अगाडि सारेको हुँ। मैले अन्य क्षेत्रहरूमा पनि यस्ता डिस्क्रिपेन्सीहरू प्रशस्त छन्, कहीँ पनि ढङ्गले काम हुन सकिरहेको छैन। भनाइको मतलब राजनीतिक कर्ममा लाग्ने ग्रासरुट्सका व्यक्तित्वहरू र अहिले केन्द्रीय स्तरमा राजनीति गरिरहनुभएका व्यक्तित्वहरूको क्षमता विकास चाहिँ नि यो परिवर्तन अङ्गीकार गरिसकेको नेपालमा पटक्कै भएन भन्दाखेरि त म गलत हुन्न होला नि।
मैले अघि नै त्यसमा तपाईँको यो तर्कलाई घुमाउरो ढङ्गले समर्थन गरिसकेको छु। त्यो के हो भने हाम्रो यति अनिश्चित भयो राजनीति र त्यसमा निरन्तर रूपमा त्यो अभ्यास पनि भएन प्रतिनिधित्वको, त्यसले गर्दाखेरि त्यहाँ कहीँ न कहीँ अलमल हुने परिस्थिति निश्चय पनि छ। तर म के भन्न ठान्छु भने यो हामी स्थानीय तहको निर्वाचनको प्रक्रियामै रहेको हुनाले त्यसमा धेरै राजनीतिक कर्मीहरूले एउटा वा अर्को काममा संलग्न हुनुपर्ने स्थिति भएको हुनाले यो 2-3 महिनामै हामीले निराश भइहाल्नुपर्ने स्थिति होइन। उहाँहरूले त्यसका कतिपय तयारी आधारभूमिहरू तयार गरेर अनि त्यसलाई अब परिणाममुखी बनाउने, परिणाममा देखाउने जनतालाई त्यो चरण त आउँदैछ। त्यसकारण त्यसमा यति छिट्टै मैले निराश नहुनु उपयुक्त हो जस्तो पनि मलाई लाग्छ।
अब ऐन पनि आयो क्यारे, सिंहदरबारको चाहिँ नि अधिकार गाउँ गाउँमा भन्ने जुन नारा थियो, अब त्यसले मूर्त रूप लिनका लागि तपाईँको सिजन पोलिटिक्सको चाहिँ नि एक्सपिरियन्सले कति समय लाग्ला जस्तो लाग्छ? आश्वस्त त बनाउनु पर्यो नि, किनभने निराशा झन् बढेर गयो। स्थानीय तहको निर्वाचनमा जुन किसिमको उत्सुकता थियो, जुन किसिमको इन्भल्भमेन्ट थियो, त्यसबाट रिजल्ट ओरिएन्टेड कामहरू नभएको देख्दाखेरि आम जनजीवनमा अझ युवा पुस्तामा जसले प्रथमचोटि भोट हाले बडा ठुलो निराशा छ। यसमा त हामीले ढाँट्नु गलत हुन्छ। स्थानीय तहको निर्वाचनमा जुन किसिमको उत्सुकता थियो, जुन किसिमको इन्भल्भमेन्ट थियो, त्यसबाट रिजल्ट ओरिएन्टेड कामहरू नभएको देख्दाखेरि आम जनजीवनमा अझ युवा पुस्तामा जसले प्रथमचोटि भोट हाले बडा ठुलो निराशा छ। यसमा त हामीले ढाँट्नु गलत हुन्छ।
तर मेरो मूल्याङ्कन अलिकति फरक छ। त्यो केही मान्छेहरूले यो छिटो हुनु पाए हुन्थ्यो, यो यसले गति त्यो समातेन भन्ने धारणा अवश्य मैले पाएको छु, तर त्यो निराशाकै तहमा पुगिसकेको जस्तो मलाई लाग्दैन, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो जुन राजनीतिक प्रणाली छ त्यो प्रणालीमा हामीले जुन अभ्यास गऱ्यौँ, हेर्नुहोस् हामी फर्केर हेरौँ, त्यत्रो लामो द्वन्द्व, यत्रो ठुलो क्षति, बाह्य हस्तक्षेपका यस्ता अनेक प्रकरणहरू, यो पृष्ठभूमिबाट हामीले हेर्दा र हामी अहिले चुनावको चरणमै छौँ, फेरि प्रक्रियामै छौँ। त्यो चुनाव सिद्धिएर अब हामी ल है हाम्रो काम जनताको आकाङ्क्षा अनुरूपका विकास निर्माण परिवर्तनका दिशातर्फ केन्द्रित गरौँ भन्ने स्थिति अझै हामीले त्यो परिवेशले हामीलाई दिएको छैन। यस्तो स्थितिमा उहाँहरूले त्यसका लागि तयारी गर्ने कुरा अगाडि बढाउँदै हुनुहुन्छ। र अर्को कुरा म यहाँनिर स्मरण के गर्न चाहन्छु भने तपाईँले सोध्नुभएको प्रश्नमा सोझै कानुनै आएको थिएन। कानुन पनि भर्खर भर्खर त्यसका केही आधारहरू, पहिले त्यसका कानुनी आधारहरू हामीले दिनु पर्यो, नियमका आधारहरू दिनु पर्यो, अनि त्यसका संरचनागत आधारहरू दिनु पर्यो, त्यसपछि मात्रै त्यो अगाडि बढ्ने अवस्थामा पुग्छ। त्यसैले निराश भइहाल्नुपर्ने यो समयको अवधिले पनि हो जस्तो मलाई लाग्दैन। उहाँहरूको तयारी, हाम्रा कानुनी तयारी, हाम्रो सङ्क्रमणको परिवर्तनको प्रक्रियाले गर्दा त्यो स्थितिमा गर्न लाग्दैन।
तर तपाईँले दिइरहनु भएको तर्कलाई म चाहिँ बेनिफिट अफ the doubt दिन्छु। आशा गरौँ अहिले निर्वाचित जनप्रतिनिधिहरूले आगामी दिनहरूमा अहिलेका प्रश्नहरूलाई निस्तेज पार्ने गरी काम गर्ने माहौल बनोस्, राजनीतिले अलि एउटा सम्मानजनक शिर ठाडो पार्ने इन्भाइरोमेन्ट पनि क्रिएट हुँदै जाओस्, हाम्रो शुभकामना छ। तर इलेक्सनको क्रममा हामीले स्थानीय तह निर्वाचन मात्रै सक्यौँ। अब विहङ्गम निर्वाचन, दुईवटा निर्वाचन त मङ्सिर 10 र 21 गते हुँदै नै छ। अब यो स्थानीय तहको निर्वाचनको रिजल्ट, यसबाट आएका चाहिँ नि प्रतिफलहरू, सर्ट टर्म निराशाहरूले त्यो दुई मुख्य निर्वाचनमा कस्तो रिफ्लेक्सन गर्छ जस्तो यहाँलाई लाग्छ?
मलाई यो स्थानीय तहको निर्वाचनको एउटा चरणको त अहिले पनि मतगणना अझै समाप्त भइसकेको छैन।
भइरहेछ।
यो स्थितिमा मङ्सिर महिनामा हुने निर्वाचनमा मतदाताले वा जनताले निष्कर्ष नै निकालेर अब यति नै हो भनेर कुनै धेरै ठुलो प्रभाव परिहाल्ला जस्तो मलाई लाग्दैन। तर हामीले जुन आकाङ्क्षा अपेक्षा राख्छौँ निर्वाचित जनप्रतिनिधिबाट, जुन गतिको पनि अपेक्षा राख्छौँ, त्यस सम्बन्धमा अलिकति कहीँ कतै यो गति पर्याप्त भएन भनेर मान्छेका भावनाहरू प्रकट हुने किसिमले थोरै प्रभाव पर्न सक्दछ। तर जब हामी आम निर्वाचन पनि सम्पन्न गर्नेछौँ, सबै कानुनहरू आइसक्नेछ, संरचनागत तयारीहरू भइसक्नेछन्, त्यति बेला पनि अनि गति समातेन भने तपाईँले भन्नुभयो जस्तो निराशाका छालहरू बरु त्यति बेला आउन सक्छन्।
अब यो भनौँ न, अहिले अब मङ्सिर 10 र 21 को जुन स्टिपुलेटेड इलेक्सन्सहरू छ, स्थानीय तहको निर्वाचन सकिसकेपछि प्रदेश र प्रतिनिधि सभाको जुन इलेक्सन छ त्यसमा चाहिँ नि अब सबै बाटाहरू उग्रिएर गए, ढोकाहरू उग्रिएर गए जस्तो लाग्छ कि अवरोध अझै कायम छ, जुन अवरोध हामीले स्थानीय तह निर्वाचन अगाडि पनि देख्यौँ।
म अवरुद्धै त भन्दिनँ, तर चुनौतीहरू निसन्देह छन्, आशंकाहरू अझै छन्। म स्थानीय तहको निर्वाचनको एउटा सन्दर्भ अहिले पनि सम्झन उपयुक्त भन्न ठान्छु। त्यो बेलामा स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्नको लागि, गराउनको लागि हामीले यो गठबन्धन सरकारलाई अत्यन्तै धेरै दबाब दिनु पर्यो। वैशाख 31 गते निर्वाचन गरेर उहाँ गर्ने भनेर उहाँहरूले भन्नुभयो एकै चरणमा, पछि उहाँहरूका बोलीहरू फेरिए, असाढ 9 गते 14 गते हुँदै असोज 2 गतेसम्म पुर्याइयो। त्यस्तै गरेर प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन पनि एकै चरणमा गर्ने भनेर बालुवाटारमा हाम्रो बिचमा सहमति भयो। हामीले त्यसमा सहमति जनायौँ, उहाँहरूले मन्त्री परिषदको बैठकबाट निर्णय गर्नुभयो। तर हठात अब आकाशवाणी त पक्कै पनि आएन होला, फेरि त्यसलाई पनि चरणमा छुट्याइयो। यी कुराहरू हेर्दा चुनौतीहरू अवश्य छन्, तर म ठुलो अवरोधै देखिरहेको छैन।
तर अब प्रमुख प्रतिपक्षको आवाजका रूपमा तपाईँले अहिले भनिरहनु भएको कुरालाई ठिकै ठाउँमा राख्छौँ हामी। तर यो अहिलेको वर्तमान गठबन्धन सरकारले एउटा इम्पोसिबल चिजलाई त पोसिबल गराएर देखायो नि, जस्तै कि राजपा जसले मधेस तराईको चाहिँ प्रतिनिधित्व गरेका छौँ र हाम्रा मागहरू नै प्राइमरी मागहरू छन् भनेर ऊ प्रोसेसबाट बाहिर बसिरहेको शक्तिलाई समेत चुनावमा ल्याएर चुनावमा भाग लिन लगाएर एउटा चाहिँ नि बाई एन्ड लार्ज पिक्चरमा उनीहरूको स्पेस दिनका लागि त मार्ग प्रशस्त त गर्यो नि, त्यसलाई क्रेडिट गर्नुहुन्छ कि हुन्न?
त्यो असम्भव कुरा थिएन। म यहाँलाई स्मरण गराउँ र सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई पनि स्मरण गराउँ, सुशील कोइरालाजीले व्यवस्थापिका संसदमा प्रधानमन्त्रीको लागि प्रतिस्पर्धा गरिरहँदा अहिलेको राजपा र तत्कालीन संयुक्त मधेसी मोर्चाका सबै नेताहरूले चुनावमा भाग लिनुभएको छ। त्यो प्रक्रियामा सहभागिता हो, नेपालको संविधान बमोजिमको सहभागिता हो। पुष्पकमल दाहालजी प्रचण्डले प्रधानमन्त्रीको पदमा प्रतिस्पर्धा गरिरहँदा, शेरबहादुरजीले गरिरहँदा उहाँहरू प्रत्येक पटक निर्वाचनमा भाग लिन आउनुभयो र उहाँहरू संसदीय समितिका सबै जस्तो प्रक्रियामा भाग लिएर कतिपय ठाउँमा त जस्तो उदाहरणको रूपमा संविधान सभामा धाँधली भयो भनेर छानबिन गर्नु भनेर एउटा कमिटी गठन गर्यो 7 सदस्य, त्यसको म पनि सदस्य थिएँ, तर मैले त्यो राजीनामा पहिले नै दिएँ, किन त्यसको प्रतिवेदन त्यसको संयोजकै लक्ष्मण लाल कर्ण हुनुहुन्थ्यो, उहाँ प्रतिवेदन नै बुझाउन नमानेपछि मैले राजीनामा गरिदिएँ त्यसबाट। त्यसको त उहाँ सभापति आफै, त्यसकारण प्रक्रियामा उहाँहरू पहिले हुनुहुन्थ्यो, त्यसकारण उहाँहरूलाई ल्याउन असम्भव कुरो थिएन। तर अहिले जुन उहाँहरू स्थानीय तहको निर्वाचनमा सहभागी हुन आउनुभयो त्यसको त नेकपा एमाले स्वागत गरेको छ, हामीले उहाँहरूलाई धन्यवाद दिएका छौँ। तर यहीँनिर म एउटा कुराको उल्लेख गर्न चाहन्छु, हामीले जुन 16 बुँदे सहमति गऱ्यौँ त्यो नेपाली काङ्ग्रेसको तर्फबाट भङ्ग नभएको भए, हामी त्यसमा निरन्तर त्यो यात्रामा अगाडि बढेको भए अहिलेको राजपा त्यो बेलाको संयुक्त मधेसी मोर्चाका नेताहरू पहिले नै चुनावमा आउनुहुन्थ्यो।
अब त्यो भङ्ग त्यो तपाईँले स्मरण गर्नुभएको 16 बुँदे सहमतिबाट कङ्ग्रेस अलग्गिएपछि जुन गठबन्धन परिवर्तन भयो, सरकार नेतृत्वको गठबन्धन पटक पटक, त्यो गठबन्धनबाट स्पेसली माओवादी केन्द्रसँगको चाहिँ सहकार्यबाट अलग हुनु चाहिँ नि एमालेको चरम भुल हो भन्ने कुरा पनि पार्टी सर्कल्समा जोरसोरले उठ्यो भन्छन् नि तपाईँहरूको पार्टीमा।
त्यसको अन्तर्य मैले त्यो देखेको थिएँ। म यसलाई कसरी हेर्छु भने यदि हामीसँग जो सहकार्यमा छन् त्यो सहकार्यमा भएका मानिसहरूलाई उनीहरूसँग भएका सहमतिहरू हामीले भङ्ग गरेर, जस्तो 14 बुँदे सहमति थियो माओवादी केन्द्रसँग हाम्रो, त्यो हामीले भङ्ग गरेर अब तपाईँहरूलाई हामी राख्दैनौँ भने भए त्यो हाम्रो पक्षको जिम्मेवारी हुन्छ। तर पुष्पकमल दाहालजी प्रचण्डजीले त बालुवाटारमा आएर, म त्यो बैठकमा छु, उहाँले के भन्नुभयो भने अब मलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्री हुनुको लागि प्रस्ताव गर्यो, अब तपाईँहरूले मलाई बनाउने कि नबनाउने, नत्र म काङ्ग्रेसको प्रस्ताव अनुसार प्रधानमन्त्री हुन्छु। जब कुनै व्यक्तिले हामीलाई समर्थन गरिरहेको पार्टीले नै म भन्छु हामी अलग हुन्छौँ, तपाईँहरूसँग हामी बस्दैनौँ, हामी अर्को पार्टीसँग सहकार्य गर्छौँ भनेपछि त्यो जिम्मेवारी त नेकपा एमालेको टाउकोमा आउँदैन नि, एउटा कुरा।
हो त्यति बेलै चाहिँ नि।
दोस्रो एउटा बाहिर के प्रसङ्गमा चर्चा गरिएको छ भने प्रधानमन्त्रीको चाहना उहाँले 14 बुँदे सहमतिको विपरीत नेकपा माओवादीका अध्यक्षले राखिसकेपछि त्यो स्वतः दिए भइहाल्थ्यो, नेकपा एमाले किन मानेन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भन्ने जुन प्रसङ्ग छ, मैले आफूले थाहा पाएसम्म, म पनि धेरै जस्तो वार्ता कुराकानीमा छु। अन्तिममा पहिले बिचबिचमा जे जे भयो होला वार्ताका ती लामो कुरा हामीसँग समय पनि छैन। अन्तिममा केपी शर्मा ओली प्रधानमन्त्रीजीले पुष्पकमल दाहाल प्रचण्डजीलाई ल म प्रधानमन्त्री मैले छोडेँ, तपाईँ सरकार निर्माणको सबै प्रक्रियागत कुराहरू जसलाई उहाँले अङ्ग्रेजी शब्द प्रयोग गर्नुभएको थियो मोडालिटी भनेर, त्यो सबै ल्याउने, अब म छोड्ने भयो भनेर दुईजनाको बिचमा बालुवाटारमा लामो कुराकानी भएर त्यहाँबाट पुष्पकमल प्रचण्डजी घरतिर लाग्नुभयो र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजी अब उहाँले त्यो सबै लिएर आउनुहुन्छ, म छोड्छु भनेर बस्नुभयो। तर भोलिपल्ट उहाँको सरकारबाट म हटेँ भन्ने चिठी एकैचोटि समाचार माध्यममा हामीले सुन्यौँ। अब यो परिवेशमा अब त्यो भुल भनेर कसको टाउकोमा हाल्ने?
तर तपाईँले जुन चाहिँ नि भुतभुतेको कुरा गराइरहनु भएको छ नि, तात्कालीन हिसाबमा जुन गठबन्धनमा भएको टसल र अग्रिमेन्ट डिसएग्रिमेन्टका कुराहरू गरिरहनु भएको छ, अहिलेको गठबन्धनप्रति एमाले फेरि त्यो पुरानो त्यो भुतभुतेमा खलाती लाउँदैछ, यसलाई भत्काउनु पर्छ।
हामी यो सत्ता र पदको खलाती त पटक्कै मन पराउँदैनौँ, तर एउटा कुरामा नेकपा एमाले जहिले निरन्तर सकारात्मक हुन्छ र खुला हुन्छ। त्यो के हो भने सबभन्दा पहिले हाम्रो देशको राष्ट्रिय स्वाभिमान, एकता, सामाजिक सद्भाव, हाम्रो अखण्डता, हामीले नेपालको संविधानमा व्यवस्थित गरेको हाम्रो स्वतन्त्र परराष्ट्र नीति, नेपाली जनताको दिगो शान्तिको वातावरणमा बाँच्न पाउने चाहना, यो कुरामा कुनै पनि राजनीतिक दल अब हामी मिलेर काम गरौँ, विगतमा जे भए पनि भयो, हामी त्यो कुरालाई सच्याउँ भनेर अगाडि बढ्छ भने नेकपा एमाले त त्यसको लागि जहिले पनि खुला हुन्छ। अब त्यसलाई खलाती चलायो कसैले ठान्यो भने पनि त्यो ठान्यो भने पनि त्यसमा केही फरक पर्दैन।
अब तपाईँहरूको आन्तरिक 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 छलफलबाट निस्केका निष्कर्षहरूमा कङ्ग्रेसलाई चाहिँ नि बाह्य शक्तिद्वारा सञ्चालित रासोन्मुख शक्ति भनियो क्यारे होइन, माओवादीलाई ओह्रालो लागेको निराश कार्यकर्ताहरू भएको काम नलाग्ने पार्टी जस्तो चित्रण गरियो, मधेसी मोर्चालाई वा मधेसवादी दललाई बाह्य शक्तिलाई गुहार्ने पार्टी भनियो, संविधान विरोधी पनि भनियो क्यारे। अब एमालेको दृष्टिकोणमा चाहिँ नि देशभक्त र राष्ट्रवादी पार्टी चाहिँ आफू मात्रै हो।
ती पार्टीहरूले व्यवहारमा जे जे गरे, जस्तै उदाहरणको रूपमा प्रधानमन्त्री भारत भ्रमणमा जानुभयो, सानो उदाहरण दिन्छु म, उहाँले व्यवस्थापिका संसदमा हामीले संविधान संशोधन गर्न सकेनौँ, अब हामी बहुमत ल्याएर संशोधन गर्छौँ। आफै सदस्य भएको व्यवस्थापिका संसद आफैले जारी गरेको संविधान सभालाई विदेशको अगाडि त्यो गर्ने कुरा त राष्ट्रिय अपमान नै हो। हेर्नुहोस्, उदाहरणको लागि हामीले त्यत्तिकै भने होइनौँ क्या एउटा। अब अर्को, उहाँ अहिले प्रधानमन्त्री भएर गएको बेला उहाँले कोशी उच्च बाँध बनाउने कुरा सहमति गरेर आउनुभयो, जसले 11 जिल्ला डुब्छन् नेपालका, त्यो कसको हितमा गर्नु खोजेको? उदाहरणको लागि मैले सानो उदाहरण मात्रै दिएँ, अरू धेरै लामो कुरा गर्दिनँ म। यी यस्ता केही प्रसङ्गमा तत्त तपाईँले जुन चर्चा गर्नुभयो ती पार्टीहरूको आम चरित्र कतातिर छ त, चरित्र एज सच भन्ने प्रसङ्गमा तपाईँले भनेको मात्रै होइन, अरू पनि विशेषता छ, म त्यसमा अहिले थप्न चाहन्न। ती कुराहरू आएका हुन्, तर त्यो पार्टी समग्र त्यसका सबै कार्यकर्ता, त्यसका सबै नेतामा त्यही चरित्र छ हामीले भनेको होइनौँ। त्यो पार्टीको तत्कालीन मूल दिशा, त्यसको आम चरित्र त्यो छ। अब भोलि मान्नुहोस् न, कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो चरित्र त्यो हुँदाहुँदै पनि 10 जना केन्द्रीय सदस्यले त्यसको विपक्षमा गएर यो चरित्रमा हामी अगाडि बढ्दैनौँ भनिदिन सक्छ उदाहरणको लागि, र त्यो पार्टीको चरित्र पनि बदलिन सक्छ वा त्यसका नेताहरूले यो काम त ठिक भएन, अब यो पार्टीको चरित्र यहीँ रहोस्, म अर्को बाटो लाग्छु पनि भन्न सक्छ। त्यस कारणले गर्दा हाम्रो भनाइ के हो भने मैले अघि जुन चर्चा गरेँ राष्ट्रिय हितसँग सम्बद्ध कुराहरूमा कुनै पार्टी अग्रसर हुन्छ भने त्यो चरित्र त्यसले छोड्छ नि, त्यति बेला त हामी हातेमालो गर्न सक्छौँ। र यसको अर्थ हामी मात्रै देशभक्त हौँ, हामीलाई मात्रै भनिदिउँ हामीले भनेको होइनौँ। हामीले कसैलाई राष्ट्रघाती तिमी हौ, तिमी अब बन्नै सक्दैनौ हामीले भनेको होइनौँ। हामीले के भनेका छौँ भने तपाईँले गरेका यी कामहरू यी राष्ट्रिय हितमा छैनन्। जस्तै उदाहरणको लागि म अर्को उदाहरण दिन्छु। अब कुनै कुनै राजनीतिक दलका नेताहरू नेपालको राजनीतिको परिवर्तनको केही पनि कतिपय प्रसङ्ग आयो भने कुदेर विदेशी दूतावासमा गएर मिटिङ गर्ने। हामीले त्यो चरित्रलाई के भन्यो भने यो हाम्रो राष्ट्रिय मर्यादाको विपरीत छ। अब कसैले त्यो छोडेर यो त गल्ती नै भएछ वास्तवमा भनेपछि त ए तिमीले हिजो त्यो गरे हुनाले आज गल्ती छ भन्न पाउँछ, हामी भन्दैनौँ। त्यस कारण हामीले आफू मात्रै देशभक्त भने होइनौँ कि कतिपयले गरेका क्रियाकलापहरू ती राष्ट्रिय स्वाभिमानमा आँच पुर्याउने किसिमका छन्, राष्ट्रिय स्वतन्त्रतामा आँच पुर्याउने किसिमका छन् र नेपालको संविधानमा उल्लेखित कुराहरूको मर्यादा सम्मत छैनन् भन्ने कुरा हामीले तथ्यको आधारमा भनेका हौँ।
भीमजी, अब यहाँले अहिले बताइरहनु भएको कुरामा जसरी एउटा राष्ट्रियताको हिसाबले र राष्ट्रिय शक्तिका हिसाबले बारम्बार यो रेफरेन्समा आउँछ कि विदेशी दूतावासहरूमा गएर छलफल गर्ने, यो गर्ने, ऊ गर्ने, लेनदेन गर्ने, एउटा एउटा जेनेरिक रूपमा चाहिँ नि यो आइरहने प्रसङ्ग हो। तर अहिलेको राजनीतिलाई क्लोजली निहाल्ने हो भने तपाईँकै अध्यक्ष कङ्ग्रेस र माओवादी अथवा अझ भनौँ कङ्ग्रेस, तपाईँहरूले यो संविधान जारी गर्नु अगाडि नै संविधान सभाको निर्माण हुने बित्तिकै बाहिर राखेको शक्ति पूर्व राज संस्थासँग मिलेर केही गर्दैछ भन्ने किसिमको एउटा शङ्का केपी शर्मा ओलीले अध्यक्षका रूपमा अभिव्यक्त गर्नुभयो होइन? यसलाई मैले मिटिङमा देउबाले बेबी किङको कन्सेप्ट अगाडि सार्दैछन् भन्ने कुरा, चुनाव पनि नगराउन सक्छन् भन्ने कुरो पनि चर्चामा आयो।
होइन, मलाई यो हिजो पनि एउटा सञ्चार माध्यमले मलाई सोध्यो, तपाईँहरूको बैठकमा यो बेबी किङको चर्चा भयो अरे भन्ने। होइन, त्यस्तो कुनै पनि चर्चा हामीले गरेका छैनौँ। हामीले त्यहाँ कुन प्रसङ्गको मात्रै छलफल गरेका छौँ भने यो निर्वाचनलाई अन्यलग्रस्त बनाउने, निर्वाचनलाई अगाडि बढाउनेतर्फ जानुभन्दा फेरि त्यहाँ पनि खालि सत्ताको खेल र आफू निर्वाचनमा हारिन्छ कि जितिन्छ भनेर औँला भाँच्ने प्रवृत्ति देखिएको छ भन्ने सन्दर्भको मात्रै छलफल हो, त्यसभन्दा अरू केही पनि होइन।
तर इन the vice भर्सा सरकारका गठबन्धन शक्तिहरू चाहिँ एमालेलाई पूर्व राजासँग मिलेर संविधान संशोधन फेल गराएर केही गर्दैछ राजनीतिक रूपमा भन्ने लान्छना लगाउनु पनि त पछि हटेका छैनन्। त्यसमा सत्यता छ कि छैन?
त्यो लान्छना उहाँहरूले जे आफूले गर्नुभएको छ नि, अब त्यसमा म लामो जान चाहन्न, जे आफूले गर्नुभयो त्यसलाई होइन, त्यसलाई ढाकछोप गर्नुको लागि मात्रै गरेको प्रचार हो एउटा पक्ष।
यो त राष्ट्रिय राजनीति नै होला नि, होइन? यो त
दोस्रो, तपाईँले अहिले भर्खरै जे भन्नुभयो, अब देशभित्र मान्नुहोस् पूर्व राजाको एकछिन प्रसङ्ग आयो, अब पूर्व राजाले नागरिक भएर भोलि देश कुनै ठाउँमा डुबानमा पर्यो, ए त्यो डुबानमा परेको कुरा भएन, त्यो डुबानमा परेको ठाउँलाई यस्तो गर्नु परे राम्रो हुन्थ्यो भनेर नागरिकको रूपमा लोकतन्त्रमा बोल्न पाउँछ। तिमी पूर्व राजा भए हुनाले भूकम्प आएर मान्छे मऱ्यो भन्न पाउँदैनौ, त्यहाँ छिटो सरकारले राहत पुर्याइदिए राम्रो हुन्थ्यो भनेर बोल्न पाउँदैनौ भनेर भन्न मिल्छ र? एउटा प्रसङ्ग। दोस्रो, कुनै पनि देशको नागरिकले हाम्रो देशको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, हाम्रो समृद्धि, दिगो शान्ति र हाम्रो एकताको पक्षमा योगदान पुर्याउन कोही तत्पर हुन्छ, कसैले त्यसमा काम गर्छ भने त्यो त स्वागतयोग्य कुरा हो नि। यदि हामीले पाइरहेका अधिकारहरूलाई समाप्त गर्न खोज्यो कसैले, या हामीले जुन अहिले व्यवस्था अपनाएका छौँ संविधानलाई उल्टाउन खोज्यो भने त्यो बेग्लै कुरा हो, त्यसमा नेकपा एमाले समर्थन गर्दैन। तर राष्ट्रको हितमा, जनताको पक्षमा कुनै पनि व्यक्तिले काम गर्छ भने हेर्नुहोस्, चिनमा पनि बादशाह परिवर्तन हुँदाखेरि बादशाह नागरिकमा परिणत भएर त्यहाँको चिनिया कम्युनिस्ट पार्टीले प्रशंसा गरेको हामीले देखेका छौँ। कम्बोडियामा सिंहानुको हेर्नुहोस् न, जब आफ्नो देशमा विदेशीले आक्रमण गर्दाखेरि उनी जनतालाई साथमा लिएर गद्दी त्यागेर हिँडे, त्यो गरेपछि पनि तिमी पूर्व राजै भएको हुनाले तिमी जनताको पक्षमा बोल्न पाउँदैनौ भनेर कसैले प्रतिबन्ध लगाउनु त मिल्दैन नि। यसको पक्ष यसको अर्थ मैले होइन अब राजालाई साथमा लिएर हामी भयङ्कर गर्न लागेका छौँ भन्नु खोजेको होइन। हामी कुनै पनि देशभक्त नेपालीले
रिइन्टरप्रेट चाहिँ गरिसक्नुभयो तपाईँहरूले।
नेपालको राष्ट्रिय पक्षमा कुनै पनि व्यक्ति बोल्छ भने निजलाई त्यो प्रशस्त अधिकार छ, त्यो यो देशभित्रको कुरा हो, देशभित्रका नागरिकको कुरा हो, त्यसमा कुनै आपत्ति भएन। तर जनताको अधिकारको विरुद्धमा, नेपालको राष्ट्रको विरुद्धमा, नेपाली समाजको विरुद्धमा कसैले क्रियाकलाप गर्छ भने त्यो त सबै जनताले विरोध गर्नुपर्ने विषय हुन्छ नि।
अब यी त भए पेरिफेरियल, केही दृश्य केही अदृश्य राजनीतिक डिस्कोर्सेसहरू कता कता मौलाएका कुराहरूको चाहिँ नि विवेचना। अब फेरि मेन स्ट्रिम राजनीतिमै फर्कौँ। प्रदेश र प्रतिनिधि सभाको जुन निर्वाचन आसन्न छ त्यसमा अब तपाईँको पार्टी चाहिँ मुख्यमन्त्रीहरू तोकेर प्रधानमन्त्रीय क्यान्डिडेट, भावी प्रधानमन्त्री को हो भनेर अब चुनावमा जाने तयारीमा छ कि कन्फ्युज छ अहिलेसम्म?
होइन, त्यो हामीमा कुनै संशय त छँदै छैन। तपाईँले अङ्ग्रेजी शब्द प्रयोग गर्नुभएको छ कन्फ्युज, हामी कन्फ्युज त छँदै छैनौँ। तर हाम्रो बैठकमा यो प्रधानमन्त्री को हुने, भविष्यमा मुख्यमन्त्री को हुने, यो घोषणा गर्दा राम्रो होला कि, त्यसले राम्रो परिणाम ल्याउला कि भन्ने पनि केही साथीहरूको भनाइ थियो। तर केही साथीहरूको भनाइ कस्तो रह्यो भने होइन, हाम्रो त केन्द्रीय कमिटीबाट, हाम्रो पार्टीको स्थायी कमिटीबाट कुनै पनि व्यक्तिलाई कुनै पनि पदको लागि चयन गर्नु पर्यो भने अहिलेसम्म त कुनै समस्या छैन भने हामीले किन घोषणा गरिरहने? अहिले हामी प्रत्येक व्यक्ति आफ्नो ठाउँमा जसले जहाँ प्रतिस्पर्धा गर्ने हो गर्छन्, पछि कसलाई के गर्नुपर्छ हामी निर्णय गरौँ भन्ने कुरा पनि सँगसँगै आएको छ। तर केन्द्रीय कमिटीले यस सम्बन्धमा कुनै निर्णय गरेको छैन। यदि यो कुरा फेरि उठ्यो भने स्थायी कमिटीले गर्ने कि नगर्ने भन्ने एउटा टुङ्गो त गरि नै हाल्छ। तर प्रधानमन्त्रीको रूपमा, उम्मेदवारको रूपमा र मुख्यमन्त्रीको उम्मेदवारको रूपमा अहिले नै घोषणा गर्नुपर्छ भन्ने त्यस्तो कुनै एकदम कडी कडाउ माग कसैले पनि राखेको छैन।
त्यसैले त कन्फ्युज हुनुहुन्छ, स्योर हुनुहुन्न। तपाईँहरूकहाँ त्यत्रो प्रभावशाली अध्यक्ष एकचोटि प्रधानमन्त्री पनि भइसक्नुभयो, उहाँको
त्यसलाई स्योर हुनुहुन्न भन्नुभन्दा पनि नि तपाईँहरूले निर्णय गर्न बाँकी छ भन्नु उपयुक्त होला,
निर्णय गर्न बाँकी छ।
बाँकी छ।
अब यो अर्को एउटा अहम प्रश्न, तपाईँ जस्तो एउटा लामो पोलिटिकल करियर भएको व्यक्ति जो पार्टीको चाहिँ नि उपाध्यक्ष पनि हुनुहुन्छ, डेपुटी प्राइम मिनिस्टर पनि रहिसक्नुभयो, विभिन्न मन्त्रालयहरूको जिम्मेवारी सम्हालिसक्नु भएको छ। अहिले जुन अब प्रदेशको एउटा नेपाललाई त्यो कस्तो किसिमको चुनाव हुन्छ, त्यो कस्तो किसिमको चाहिँ कम बिल्कुलै नयाँ जुन रेखाङ्कन छ त्यसको नेतृत्व लिने मुख्यमन्त्रीका चर्चाहरू चलिरहेको छ। तपाईँको विचारमा तपाईँ जस्तो व्यक्तित्व यो सेन्ट्रल राजनीतिमै मात्रै अगाडि बढ्ने तपाईँको एम्बिसन हो कि तपाईँको वर्चस्व कायम भएको प्रदेशमा त्यो मुख्यमन्त्री भएर त्यो क्षेत्र त्यो प्रदेशको चाहिँ नि नेतृत्व लिन पनि तपाईँ हिचकिचाउनुहुन्न?
यो मेरो आकाङ्क्षा र इच्छा भन्दा पनि नि यो समाजको आवश्यकता, देशको आवश्यकता र पार्टीको आवश्यकताबाट निर्धारित हुने कुरा हो। हेर्नुहोस्, केन्द्रीय राजनीतिमा हेर्नुहुन्छ भने हाम्रो समग्रतामा हाम्रो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता जोगाएर यो देशलाई गन्तव्यमा पुर्याउनु पर्ने महत्त्वपूर्ण जिम्मेवारी पनि हाम्रा सामु छ। सँगसँगै प्रदेशलाई हेऱ्यौँ भने त्यहाँ त हामीले सिर्जना गर्नै बाँकी छ। तपाईँले भन्नुभएको जस्तै कतिपय कुराहरू त हामीले एकदम आरम्भिक बिन्दुबाट अगाडि बढाउनु पर्नेछ। त्यो हेर्दा फेरि त्यहाँ पनि सबै कुरा सम्हालेर जानुपर्ने चुनौतीपूर्ण काम त्यहाँ पनि छ। अब यो दुईटा कुरालाई सँगसँगै हेर्दा कता जाने भन्ने कुरा जनता, समाज, देश र पार्टीको आवश्यकता अनुरूप हुन्छ। त्यसमा मेरो व्यक्तिगत आकाङ्क्षा भन्ने कुरा अत्यन्त गौण हुन्छ।
तर एकैछिनलाई तपाईँको जीवनबाट एमालेको राजनीति बाहिर राखौँ, तपाईँ एउटा सिजन्ड व्यक्ति जो पोलिटिक्समा त हुनुहुन्छ नि, तपाईँको वैयक्तिक विचारमा त्यो किसिमको लिप ओभर वा लिप डाउन गरिनुपर्छ कि गरिनुहुन्न?
हेर्नुहोस्, मैले मेरो राजनीतिक जीवनमा जहिले पनि, चाहे म अगाडि बढौँ चाहे म पछि हटौँ, मेरो व्यक्तिगत चाहना र स्वार्थलाई मैले राष्ट्रिय स्वार्थको अधीनमा राख्ने गरेको छु। त्यो गर्नुपर्छ भन्ने मान्यतामा म एकदमै दृढ छु जहिले पनि। त्यसकारण मैले तल जानुपर्छ कि वा माथि आउनुपर्छ भन्ने कुरा अहिले पनि मेरो व्यक्तिगत आकाङ्क्षा र चाहनाभन्दा मेरो देश, समाज, जनता र पार्टीको आवश्यकतामा निर्भर हुन्छ। त्यसले मलाई जे निर्देशित गर्नेछ नि त्यसमा म निसङ्कोच अगाडि बढ्छु।
तर अब यत्रो आज हामीले धेरै स्पेक्ट्रममा कुराकानी गऱ्यौँ नेपाली राजनीतिको, तर तपाईँ पनि रहनुभएको तपाईँहरूको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जस्तो अहम पार्टीले आफ्नो राजनीतिक प्रतिवेदनहरूमा नेपालका राजनीतिक शक्तिहरूलाई गालीको भारी मात्रै बोकाएर जुन प्रतिवेदन पास गर्यो नि, त्यो चाहिँ नगरिदिए हुन्थ्यो भन्ने एक थरीको पनि आवाज छ। त्यसमा तपाईँको पोजिसनबाट त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
त्यो प्रतिवेदन राम्ररी पढिएन जस्तो लाग्यो मलाई। त्यसमा गालीको भारी बोकाएकै छैन। त्यसमा खालि प्रवृत्तिगत र चरित्रगत कुराहरू हुन्छन् नि, जस्तो उदाहरणको लागि अहिले हामी सुन्छौँ भ्रष्टाचार र
कङ्ग्रेस कमजोर हुँदाखेरि लोकतन्त्र सशक्त हुन्छ भन्ने कुरा पनि त्यहाँ छ क्यारे कतै?
होइन, त्यस्तो होइन कि यो जुन प्रकारका लोकतन्त्रमा विकृतिहरू देखा परेका छन् नि, ती विकृतिहरूलाई अगाडि बढाउने कुरामा बढ्ता टेवा नेपाली काङ्ग्रेसले दिएको देखिन्छ। हामीले घटना र तथ्यहरूलाई हेऱ्यौँ भने ती कुराहरू हुनु हुँदैन, ती कुरा बन्द हुनुपर्छ त भन्नु पऱ्यो नि। जस्तै उदाहरणको लागि भन्नुहोस्, सुन तस्करीको कुरा हामीले सुन्यौँ, त्यसमा एउटा पार्टीको गाउँपालिकाको अध्यक्ष संलग्न भएको भनेर प्रहरीले कुरा बाहिर ल्यायो, संस्थागत संलग्नता देखियो नि। त्यसैले हामीले भन्यौँ भ्रष्टाचार र तस्करीमा यस्तो संस्थागत संलग्नता भनेको अनुचित हो। अब यसलाई गालीको भारी बोकाएको भनेर ठान्नु भएन, बरु के ठान्नु पर्यो भने सम्बन्धित पार्टीले साँच्चीकै कतै हामीले त्यो गऱ्यौँ कि यसलाई सच्याउनुपर्छ भनेर ठान्नु पर्यो। किनभने पार्टी र नेता भनेको त देश समाजको लागि र सुशासनको लागि हुनु पर्यो नि। त्यसकारण एक त हामीले प्रमुख विपक्षी भएर त्रुटि भएको कुरालाई त यसै पनि हामीले औँल्याउनु पर्यो, नत्र जनताले तिमी विपक्षी भएर के हेऱ्यौ भन्न थाल्छ।
अब होइन, त्यसलाई आलोचना जे गालीको भारी नभने तापनि जाँदा जाँदै भनिदिनुहोस् न त, अब माओवादी केन्द्रसँग चाहिँ सहकार्य गर्नुपर्छ भन्ने आवाजले जोड पक्रेको हो तपाईँको पार्टीभित्र?
हामीले त सङ्कटकालीन अवस्थामा काङ्ग्रेसलाई समेत हामी तीन प्रमुख दल जसले संविधान निर्माण गऱ्यौँ हामी सँगै बढौँ भनेर हामीले 16 बुँदी गऱ्यौँ, तर काङ्ग्रेसले भङ्ग गर्यो, 14 बुँदी गऱ्यौँ, माओवादीले भङ्ग गर्यो।
त्यो प्रयासमा अझै पनि हुनुहुन्छ तपाईँहरू?
र अहिले पनि हामी के भन्छौँ भने हाम्रो देश अझै हाम्रा जनताका आकाङ्क्षाहरूलाई पुरा गर्न हाम्रो चीन र भारत जस्तो भूराजनीतिक स्थिति, दुईटा ठुल्ठुला देशको भूराजनीतिक स्थितिमा बसेको नेपालले हामी प्रमुख शक्तिहरूले साझा सवालमा मिलेर जानु उचित हुन्छ भन्ने मान्यता हाम्रो अहिले पनि छ। र त्यो मान्यताबाट हामी अगाडि बढिरहँदा यदि माओवादी केन्द्रले ठिक रहेछ यो दृष्टिकोण हिजो पनि हामीले गऱ्यौँ भने ठान्छ भने हामी त हाम्रो ढोका एकदमै खुला छ।
अब त्यही मान्यता यो ओपन, तपाईँहरूको यो ढोका खुला छ भन्ने उद्घोष सहित जुन किसिमको चाहिँ नि सहकारीहरूको आवश्यकता संविधान पूर्ण रूपमा कार्यान्वयन हुन्जेलसम्म आवश्यक छ भनेर जसरी तपाईँले बताइरहनु भएको छ, त्यो सहकार्यतर्फ तपाईँहरूको प्रयास सफल होस्, नेपाल र नेपालीले एउटा उज्यालो बिहानी चाँडै देख्न पाउन्। तपाईँहरूको पोलिटिक्सलाई हामी निरन्तर फलो गर्ने नै छौँ। Thank you very much for your time.
ल धन्यवाद। यो बडा दशैंको उपलक्ष्यमा तपाईँलाई, तपाईँको यो कान्तिपुर टेलिभिजन परिवार र सम्पूर्ण नेपाली जनतालाई हार्दिक शुभकामना दिन चाहन्छु।
Thank you very much. Same.